यो मान्छेबारे संविधान हामीलाई चाहिँदैन।
यो भत्ताभुङ्ग भएका यी जति पनि संरचना छन् यिनीहरूलाई पुनर्निर्माणको बाटोमा लान सक्ने र क्यापेबल पर्सनलाई सुशीला कार्की पनि कुनै पार्टीसँग आबद्ध छिन् भने, सुशीला कार्की पनि कुनै करप्सनमा आबद्ध छिन् भने, सुशीला कार्की पनि यो देशको साँच्चीकै राष्ट्रघाती सम्झौता पारित गर्ने कुनै सम्झौतामा उनले हस्ताक्षर गरेकी छिन् भने सुशीला।
निष्कर्ष अहिलेसम्म पनि निस्कन सकेको छैन।
ओहो।
र यो नहुनुको कारण चाहिँ अरू अरू जुन नेताहरू छ त्यो सबै निस्केर आइरहेका छन्, तिनीहरूको प्रेस विज्ञप्ति आइरहेछ, तिनीहरूले आफ्नो आफ्नो पार्टीबाट इन्फ्लुएन्स गर्न र यो मुद्दालाई चाहिँ हाइजेक गर्न प्रयास गर्दैछ।
ए
र एउटा कुरा अझै के हो भन्दाखेरि यो जति ढिलो हुन्छ त्यति नै यो चाहिँ हामी चाहिँ एकदमै पछाडि जाँदैछौँ र जे पनि हुन सक्ने स्थिति अहिले देशमा चाहिँ यो सिर्जना भइसकेको अवस्था।
हामीसँग एकजना जेएनजी युवा नेता राजेन्द्र ताम्राकार हुनुहुन्छ। राजेन्द्र नमस्ते।
नमस्ते सर।
कसरी तपाईँहरूको यो अब छलफल बहस विवाद भइराखेको छ, कसलाई अगाडि सार्ने? अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सारिँदाखेरि अब बालेनले पनि समर्थन गरेको भन्ने कुराहरू आइराख्दाखेरि फेरि विवाद भइरहेछ, के सोच्नु भएको छ, कसरी हेर्नु भएको छ राजेन्द्रजी यो विवादलाई? अब कहिलेसम्म तपाईँहरूले नाम दिनुहुन्छ सबैको सर्वसम्मत हुने गरी?
अब यस्तो छ सर, अब यसमा जब कि हामी युवाहरूले जुन एउटा चाहेको थियो परिवर्तन, हामीले यति यो परिवर्तन चाहेका थियौँ कि पुराना सडेगलेका अनुहारहरू जो चाहिँ पचासौँ वर्षदेखि यो देशमा शासन गर्दै आए, विभिन्न पार्टीको नाममा पटक पटक उनीहरू मात्रै प्रधानमन्त्री बन्दै आए, यीहरूलाई लखेट्नुपर्छ।
हो। हो।
यिनीहरूले साँच्चीकै देशलाई भित्रबाट खोक्रो बनाइसके, यिनीहरूले यो देशको अर्थतन्त्रलाई डाउन गरिसके, युवालाई विदेशमा बेचिसके, अब यिनीहरूलाई चाहिँ लखेट्नै पर्छ भनेका थियौँ।
हो।
हामीले लखेट्यौँ, लखेटेर सक्यौँ पनि, तिनीहरूको अब पत्ता साफ गर्न सक्यौँ नि त। अब चाहेको के हो त भन्दाखेरि हामीले एउटा सक्षम व्यक्ति जो चाहिँ अब अहिलेको लागि अहिलेको परिस्थितिमा हेर्नुहोस्, हाम्रो देश भताभुङ्ग भएको छ।
हो।
एउटा सामान्य जनस्तरदेखि माथिल्लो केन्द्रसम्मकै तपाईँ स्थानीय तहकै केन्द्रसम्मै भताभुङ्ग भएको छ।
तहस नहस छ अहिले।
यो कुरालाई समेटेर लान सक्ने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको कूटनीतिक पहल गर्न सक्ने, देशमा लथालिङ्ग रहेको कानुन व्यवस्थालाई समेटेर पुनः सञ्चालनमा ल्याउन सक्ने, देशमा यो भताभुङ्ग भएका यी जति पनि संरचना छन् यिनीहरूलाई पुनर्निर्माणको बाटोमा लान सक्ने र क्यापेबल पर्सनलाई आउने तपाईँको यो एउटा चुनावी माहौल बनाएर चुनावमा चाहिँ क्यापेबल पर्सनलाई चुनावमा उठाएर यो देशको बागडोर चाहिँ त्यो क्यापेबल पर्सनको हातमा दिन सक्ने यस्तो लिडर अहिले चाहिएको छ।
हो।
हेर्नुहोस्, यसको लागि हामीले यो खोज्ने होइन कि हामीले यङै चाहिन्छ, हाम्रै उमेरको मान्छे हुनुपर्छ भन्ने छैन।
हो।
हेर्नुहोस् है, यो सबै कुरा कानुन बुझेको मान्छे चाहियो।
भनेपछि तपाईँको पनि सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई साथ दिने अवस्थामा हो तपाईँ?
होइन, मैले सुशीला कार्की भन्न खोजेको होइन, सुशीलै कार्की भन्न खोजेको छैन। सुन्नुहोस्, सुशीला कार्की पनि कुनै पार्टीसँग आबद्ध छिन् भने, सुशीला कार्की पनि कुनै करप्सनमा आबद्ध छिन् भने, सुशीला कार्की पनि यो देशको साँच्चीकै राष्ट्रघाती सम्झौता पारित गर्ने कुनै सम्झौतामा उनले हस्ताक्षर गरेकी छिन् भने, सुशीला कार्कीले साँच्चीकै यो देशलाई चाहिँ दोहन गर्ने किसिमका कुनै क्रियाकलाप सुशीला कार्की आउनु हुँदैन। सुशीला कार्की भन्दा राम्रो व्यक्ति, राम्रो क्यापेबल पर्सन अर्को छ भने त्यो मान्छे आउनुपर्छ। तर भन्ने कुरा हो नि त अहिलेको अवस्था।
हो।
अब हामीले यसरी हेर्ने हो त आज आन्दोलन सकिएको पनि तेस्रो दिन हो। हेर्नुहोस्, तेस्रो दिन हो।
हो हो।
बाहिरी शक्तिले तपाईँको चाइना र भारतले त थाप बाहिर हेरिरहेछ नि।
हो हो।
अब यी नेपालका यी आन्तरिक रूपमा यिनीहरू लडुन्, नेपाल सकोस्, अनि हामीले क्वाप्प गएर खान कसरी सक्छ भन्ने तगारो हेरेर बसेका छन्।
हो। हो।
हेर्नुहोस् है, यो अवस्थामा हामीले चाहिँ अब निर्णय लिन सकेनौँ भने युवा जनशक्तिले, हामीले त आन्दोलन गरेका हौँ, हामीले लडेका, म पनि लडेको हुँ, मैले पनि चोट खाएको छु, प्रहरीको बुट खाएको छु, लट्ठी खाएको छु, ढुङ्गा खाएको छु, सबै अहिले मात्रै खाएको होइन।
हो हो हो। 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 हो।
हेर्नुहोस्, म त विगतको दिनहरूदेखि खाँदै आएको छु। एमसिसीको आन्दोलनमा हामी लड्यौँ, हामी चाहिँ तपाईँको लिपुलेक लिम्बू यात्राको बारेमा 2015मा जसरी तपाईँको चाइना र भारतको जुन एउटा त्यो व्यावसायिक केन्द्र बनाउने, व्यावसायिक बाटो बनाउने, व्यापारिक सहमति भएको थियो, त्यतिखेर पनि लड्यौँ हामी।
हो। हो। व्यापार गर्ने सहमति हो।
निर्मलाका विषयमा लड्यौँ, नागरिकता विधेयकका विषयमा लड्यौँ, देशमा आएका विभिन्न अन्याय अत्याचारको विषयमा हामी लड्दै आएका छौँ।
हो।
अहिले यो यसमा पनि लड्न पाइयो होइन, आफ्नै उमेरको एउटा जेएनजीकै उमेरमा हामीले लड्न पायौँ भनेपछि यी सबै कुराहरू।
के अब राजेन्द्रजी भनिदिनुहोस् त, अब कहिलेसम्म तपाईँहरूको नाम चाहिँ अन्तिम रूपमा टुङ्गो लाग्छ होला?
अब हेर्नुहोस्, मैले त के भन्छु, अब पनि हामीले
अब सुशीला कार्कीकै नाममा लगभग सहमति भएको हो कि हर्क साम्पाङ कुरा आइरहेछ, कुलमान घिसिङको पनि कतिपयले चर्चा गरिरहेछ, को हुन सक्छ त अब सर्वसम्मत नेता भन्नुहोस् त अब?
होइन, अब सकेसम्म त मलाई के लाग्छ भन्दाखेरि कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू, हर्क साम्पाङ जस्ता, बालेन्द्र शाह जस्ता यस्ता व्यक्तित्वहरूले चाहिँ यो देश 5 वर्ष चलाउने गरी आउनुपर्छ कि। जस्तो कि प्रधानमन्त्री त एकजना हुने हो, सबैले प्रधानमन्त्री मात्रै हुन्छु भने नि त हुँदैन।
हो।
हेर्नुहोस्, एकजना हुनु पर्यो।
हो हो।
यिनीहरूमा सहमति भएर या चुनावमा प्रत्यक्ष निर्वाचनमा आएर त्यसपछि जस्तो कुलमान घिसिङ जस्तो एउटा कुलमान घिसिङ जस्तो मान्छे
तपाईँको भित्री चाहना चाहिँ भनिदिनुहोस् न, के छ तपाईँको चाहिँ, कसलाई अन्तरिम सरकारको नेतृत्व अहिले त फ्रेस म्यान्डेटको लागि हो नि त होइन? अब भनेको यो सरकार बन्ने भनेको एक ढङ्गले भन्दा चुनाव गराउनको लागि बन्ने सरकार मात्रै हो, यो कार्यकारी पुरै यो फङ्सनल गभर्मेन्ट पनि होइन।
मलाई लाग्छ। हेर्नुहोस् है, म एउटा कुरा अहिले के छ
त्यो हिसाबले चुनावै गराउनको लागि 4-5 महिना 5-6 महिनाको लागि अब आंशिक रूपमा एक ढङ्गले भन्दा केही कामहरू मात्रै गरेर चुनाव गराउन केन्द्रित हुने हुनको लागि चाहिँ कसलाई अगाडि सार्दा उचित हुन्छ होला तपाईँले देख्दाखेरि?
होइन, ठिक छ। अब मलाई त के लाग्छ भन्दाखेरि अब हामी ढिलो गर्नु हुँदैन। अब आजको दिनमा अब होइन भोलि गरौँला पर्सि गरौँला भन्ने पक्षमा जानै हुँदैन।
हो हो हो
यहाँ भएका आन्तरिक रूपमा भएका हाम्रा राजनीतिक दलहरू नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेसले पनि दाउ हेरिरहेका छन् कि युवाहरूलाई भड्काएर अब हामीले पुनः नेतृत्व लिन सकिन्छ कि भन्ने त्यो दाउ पनि हेरिरहेका छन्।
हो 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 हो
युवा साथीहरूले बुझ्नुपर्छ हामीले गरेको योगदान। यत्र हाम्रा 30औँजना भन्दा माथि मरेका जति पनि छन् हाम्रा योद्धा साथीहरू, तिनीहरूको ब्लड पनि, तिनीहरूको रगत पनि खेर जान्छ।
हो
अब हामीले निर्णय लिनमा ढिलो गऱ्यौँ भने।
हो
त्यसैले म के चाहन्छु भन्दाखेरि अब सुशीला कार्की नै बेस्ट छ कि हर्क साम्पाङ बेस्ट छ कि, हर्क साम्पाङ पनि म हुन्छु भनेर आउनु भएको छ होइन।
हो हो हो
उहाँहरूको क्षमता, काम गर्न सक्ने क्षमतालाई एकचोटि बुझौँ होइन, कसले चाहिँ सक्छ साँच्चीकै, को चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पहल गर्न सक्छ। अहिले एज नहेरौँ कि, किन भन्दाखेरि यो एउटा पर्मानेन्ट होइन, यो टेम्पोररी हो।
हो हो हो
टेम्पोररी हुने कुरालाई चाहिँ उनीहरूले भनेको नीति नियम बनाइदिने मात्रै हो, यो भएको कुरालाई यसो समेटिदिने काम मात्रै हो। उनीहरू कुनै पावरफुल पोस्ट होइन, अहिले बुझ्नुपर्ने कुरा हो होइन।
हो
पावरफुल पोस्टमा भोलिको दिनमा हामीले बालेन शाह जस्ता व्यक्तिहरूलाई हामीले भोट दियौँ भने प्रत्यक्ष निर्वाचनबाट त आइहाल्छन्, त्यसपछि 5 वर्ष उनले चलायो भने देश कायापलट त भइहाल्छ नि। अनि हामी आम नागरिकले त दिनुपर्ने कुरा छँदैछ। मैले भनिरहेको छु, यदि यो देश बन्छ भने यो देशका हामी जस्ता युवा जनशक्तिले अब श्रमदान दिन तयार हुनुपर्छ। 10 वर्ष 5 वर्ष कति हुन्छ, किनकि देश बनाउनु नै छ भने देश बथाबुङ्ग बनायो, सबै मिलेर बनायो, कसरी पनि बनायो, या घुसपेट भएर हो या जसरी पनि भयो, हामी नेपालीबाटै भयो या जसरी पनि भइसक्यो।
हो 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 जे हुनु क्षति भइसक्यो। हो हो, पुनर्निर्माण गर्नु पर्यो।
अब यसलाई त बनाउनु पर्यो, पुनर्संरचना गर्नु पर्यो।
अब
यसको लागि योगदान दिन तयार छौँ हामी, श्रमदान गर्न तयार छौँ, सबै युवाहरू तयार हुनुपर्छ।
कहिलेसम्म नाम पेस हुन्छ तपाईँहरूलाई, कहिलेसम्म नाम अगाडि सार्नुहुन्छ ठ्याक्कै सर्वसम्मत रूपमा?
अब होइन, अब यो आजै हुनुपर्छ, मलाई लाग्छ आजै हुनुपर्छ, टुङ्गो लाउनुपर्छ, जसरी पनि लाउनुपर्छ भन्छु।
के छ कुरा, तपाईँहरू के भइरहेछ कुरा? आज बेलुकासम्म टुङ्गो लाग्छ? ढिला भइसक्यो, समय घर्किसक्यो होइन, विदेशीले आँखा गाड्न थालिसके, हेर्नुहोस् त।
म त मेरा युवा साथीहरूलाई पनि के भन्छु भन्दाखेरि, अब युवा साथीहरूलाई पनि के भन्न चाहन्छु, तपाईँहरू विचलित नहुनुहोस्, आवेगमा नआउनुहोस् होइन।
हो हो
आवेगमा आएर विचलित भएर संयमता नअपनायो भने हेर्नुहोस् यो देश हाम्रो नेपाल देश हातबाट फुतिन पनि सक्छ, बाहिरी शक्तिले हस्तक्षेप पनि गर्न सक्छ।
हो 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 हो
यो भयो, यो अवस्था आइदियो भने हामी हाम्रो देश रहेन भने हामी रहनुको के अर्थ भयो ल भन्नुहोस् त।
हो
त्यसैले अब चाहिँ समयमै अब बुझ्नुपर्छ, आम नागरिकले चाहिँ साँच्चीकै एउटा राम्रो निर्णय चाहिँ लिन सक्नुपर्छ भन्ने लाग्छ है मलाई।
हो।
कस्तो निर्णय, राम्रो निर्णय कसलाई भन्नुहुन्छ?
होइन, राम्रो निर्णय भनेको एउटा क्यापेबल पर्सनलाई हामीले त चुन्न सक्नु पर्यो नि।
को
अब यहाँ सुन्नुहोस् है, को क्यापेबल मैले भनिरहेको छु त, अन्तरिम सरकारको लागि त हामीले पर्मानेन्ट जस्तो त सोच्नु भएन नि कि अब अहिले भएको मान्छेलाई 5 वर्षसम्म हामीले यो देश चलाउन दिने हो भन्ने कन्सेप्ट नराखौँ भन्न खोजेको कि युवा साथीहरूले मान्न पर्यो भने के मान्न पर्यो।
अहिलेसम्म क्यापेबल पर्सन को? तर युवाहरूले मानेको छैन, जेनजी युवाहरूले मानेको छैन। अब कसरी सम्झाउने त, कसरी सम्झाउने युवाहरूलाई, कसरी सम्झाउने?
हेर्नुहोस् होइन, अब युवाहरूले मानेनन् भने भोलि यो देश हातबाट फुत्किन सक्छ। हेर्नुहोस्, फुत्कियो भने तपाईँ हामी पस्ताउनुको विकल्प केही हुँदैन। र हाम्रा मलाई त के लाग्छ भन्दाखेरि हेर्नुहोस्, जसरी आज हामीले हाम्रा जेनजेका जति पनि हाम्रा साथीहरूले कता न कता बालेनलाई पनि लिडर मानेकै हो नि, जेनजेको युवाको लिडर मानेकै छ नि, बालेनले पनि समर्थन त गरेका छन् नि, ठिक छ त।
तपाईँले समाधान कसरी के देख्नु भएको छ त अन्तिम नामको लागि? हो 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 हो।
साँच्चीकै ती मान्छे सुशीला कार्की चाहिँ साँच्चीकै क्यापेबल छन् कि छैनन् भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि एकचोटि, त्यो कुरा पनि बुझौँ।
मान्छे सुशीला कार्कीलाई बनाउँदा हुन्छ अन्तरिम सरकारको प्रधानमन्त्री।
यदि सुशीला कार्की भन्दा शक्तिशाली, सुशीला कार्की भन्दा अहिलेको अवस्थालाई समेट्न सक्ने अर्को व्यक्ति छन् जस्तो हर्क साम्पाङ छन् भने उहाँलाई पनि बनाऊ, ठिक छ, जो छ।
यहाँनिर हेर्नुहोस् त, अब अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो अहिले जेनजी युवाहरूको एकअर्कामा विवाद गरेको होइन, वाद विवाद भएको कुराहरू बाहिर आउँदाखेरि ओहो नेताहरूलाई मात्रै झगडा गरेर तिमीहरूले देश बनाएर भन्थ्यौ, आखिर युवाहरू पनि त त्यही पारा रहेछ भन्न थालिसक्यो। हेर्नुहोस् त।
म त यति भन्छु, सुन्नुहोस्, तपाईँ हामी जस्ता देशलाई माया गर्ने युवाहरू एक हुनुपर्छ।
हो
यदि देश जोगिँदैन भने, देश सङ्कटमा जान्छ भने भाटा समातेर यही युवाहरूलाई लखेट्न पनि तयार हुनुपर्छ हामी है।
हो
देश जोगिँदैन भने त हामीले लखेट्नु पऱ्यो नि। म भन्छु मेरै साथी, मेरो आफ्नै मान्छे, मेरै घरकै फ्यामिली किन नहोस्, यदि देश जोगाउने सवालमा भाटा समातेर म हान्न तयार हुनेछु, यति भन्नुहोस् है।
हो, निकासको लागि छाती चौडा गर्नु पर्यो होइन, व्यक्तिको स्वार्थभन्दा माथि उठ्नु पर्यो, देशको स्वार्थको लागि अगाडि बढ्नु पर्यो।
मजाले हो, गर्नु पऱ्यो नि। हामी भनेका छौँ यो छातीमा यत्रा युवा जनशक्ति मरेका छन्, खुनको खोला बगेको छ भने चाहिँ त्यो खुनलाई खेर जान दियो भयो भने के अवस्था हुन्छ ल भन्नुहोस् त। यो देश अन्यको हातमा गइदियो भने, बाहिरी मुलुकको हातमा गयो भने हामीले धिक्कार्नुको सिवाय अरू केही छ त?
हो
हामीले पस्ताउनुको सिवाय अरू केही छ त? छैन नि। हाम्रा भावी सन्ततिले पनि के भन्छ?
हो
हाम्रा पुर्खाहरूले त साँच्चीकै यो देश बेचे, समयमै निर्णय लिन सकेनन्, सानो निर्णयको लागि चाहिँ उनीहरू चुकेर आज देशै रहेन भन्ने अवस्था भयो भने आफ्नै साथीहरूलाई पनि भाटा हान्न तयार हुन्छ।
हो।
म
भनेपछि एक भएर एउटा नाम अब छिट्टै सर्वसम्मत रूपमा बेलुकासम्म आउँछ।
गर्नुपर्छ, यो गर्नै पर्छ, आज गर्नै पर्छ, अब भोलि भन्ने कुरा राख्नै हुँदैन, कुनै पनि काम आजै गर्नुपर्छ।
हामीसँग अर्का जिएनजी नेता विजय शाह हुन्छ। विजयजी नमस्ते।
नमस्ते हजुर,
के छ अब तपाईँहरू खोइ नाम टुङ्गो लाउन सक्नु भएर अन्तमै सरकारको प्रधानमन्त्री कसलाई बनाउने? सुशीला कार्कीमा कतिपयले आपत्ति जनाइरहेको छ, बालेनले पनि सुशीला कार्कीलाई समर्थन जनाएको भनेर स्ट्याटसहरू आइराख्दाखेरि तपाईँहरूबिच नै मेलमिलाप हुन सक्नु भएको छैन। के होला, कसो होला? हेर्नु त देश त अब अन्यलमा पर्न थाल्यो त।
एकदमै सही कुरा हो होइन।
हो
म चाहिँ जेनजी होइन, म जेन वाई हो र जेन जेड साथीभाइहरू छ सबैलाई चाहिँ म एकदमै एड्रेस गर्न चाहन्छु र उसलाई हृदयबाट म चाहिँ एकदमै सपोर्ट गर्न, म लगायत अरू युवाहरू छ सबैले सपोर्ट गर्न रेडी छौँ यहाँ।
ए
र भित्र के भइरहेछ भइरहेको छैन भन्ने कुरा हिजो भर्खरै म हेडक्वार्टरमा आर्मी चिफ अशोक सिग्देल सरसँग भेटेर आएँ, उहाँहरूको कुरा पनि सुनेँ मैले।
हो हो हो
र उहाँहरूको बिचमा के कुरा भयो भन्दाखेरि होइन, अहिले जति पनि ग्रुपहरू छ सबै चाहिँ म जेनजी म जेनजी भनेर आइरहनु भएको छ क्या।
हो
उहाँहरू पनि कन्फ्युज हुनुहुन्छ, he is confuse होइन, नेपाल आर्मीको चिफ नै कन्फ्युज हुनुहुन्छ, को हो त रियल जेनजी भनेर है।
हो
एउटा कुरा यो भयो।
हो
र अहिले यो दोस्रो दिनमा आइसकेपछि यो आन्दोलनको निष्कर्ष अहिलेसम्म पनि निस्कन सकेको छैन।
हो
र यो नहुनुको कारण चाहिँ अरू अरू जुन नेताहरू छ त्यो सबै निस्केर आइरहेका छन्, तिनीहरूको प्रेस विज्ञप्ति आइरहेछ, तिनीहरूले आफ्नो आफ्नो पार्टीबाट इन्फ्लुएन्स गर्न र यो मुद्दालाई चाहिँ हाइजेक गर्न प्रयास गर्दैछ।
ए
र एउटा कुरा अझै के हो भन्दाखेरि यो जति ढिलो हुन्छ त्यति नै यो चाहिँ हामी चाहिँ एकदमै पछाडि जाँदैछौँ र जे पनि हुन सक्ने स्थिति अहिले देशमा चाहिँ यो सिर्जना भइसकेको अवस्था छ होइन।
हो
र नामै तोकेर भन्नुपर्दाखेरि धेरै नामहरू आइरहेछ, कसैले बालेन भन्छ, कसैले हर्क भन्छ, कसैले गोपी हमाल भन्छ, कसैले सागर ढकाल भन्छ, कसैले निकोलस भूषाल भन्छ होइन। र म सबैको कुरालाई एड्रेस गर्ने हो भने जेनजीहरूको चाहनालाई पनि बुझ्ने हो भने म यहाँको कुरा गर्दिनँ, म ओभरअल 3 करोड नेपाली र जनताहरूको कुरा गर्ने हो भने, युथहरूको कुरा गर्ने हो भने, जेनजीलाई एड्रेस गरेर भन्ने हो भने सागर ढकाल अहिलेको लागि one of the best choice हो, अनटेस्टेड व्यक्ति हो। म धेरैको नाम लिँदिनँ, अरू हर्क साम्पाङ आए पनि नो प्रब्लम, तर सागर ढकाललाई युवाहरूले रुझाएको छ, किनभने कुनै पनि पार्टीहरूमा चाहिँ सागर ढकाल इन्भल्भ हुनुभएको छैन। पेसाले इन्जिनियर, एकदमै कर्ममा विश्वास गर्ने, यो देशप्रति धेरै माया भएको मान्छे। कुरा काट्नेले कुरा काट्छ, सागर ढकाल बाहिर गयो, काम गर्यो, एनजिओ फनजिओ ठिक छ भाइ, तिमीहरू भन ठिक छ, केही छैन, सबैलाई भन्छ, तर त्यसले यो देशमा आएर भ्रष्टाचार गरेर खाएको छैन है, कुनै पनि छैन, खाएको छैन। त्यही भएर एउटा नाम मात्रै लिन्छु होइन, तपाईँहरूको पनि मनमा धेरै नामहरू हुनसक्छ होइन, तर सागर ढकाल अहिलेको यो परिवेशको लागि one of the best choice.
हो
No Sushila Karki, Sushila Karki पनि 70 वर्षको होइन, उहाँ एक्सपिरियन्स 73 वर्षको, उहाँ एक्सपिरियन्स होला, उहाँसँग के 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 होला ठिक छ, तर अहिले चाहिँ अनटेस्टेड व्यक्ति चाहियो र सागर व्यक्ति पनि तयार हुनुहुन्छ, अनटेस्टेड व्यक्ति चाहियो।
हो 73 वर्ष उहाँ उहाँ पनि तयार हुनुहुन्छ होइन? सागरजी पनि म तयार छु भनिसक्नु भएको छ।
बालेन आएको भए समस्या हुन्थेन, तर त्यसमा पनि कुनै आफ्नो कुरा होला होइन, त्यो त्यतातिर नजाउँ होइन।
हो
बालेन शाह स्टेप डाउन गरिसकेपछि Sagar Dhakal one of the best choice अहिलेको परिवेशमा चाहिँ सुट हुने र सबै युवाहरूले चाहिँ मान्छ, उहाँले सम्मानका साथ चाहिँ हामी अगाडि बढाउँछौँ र हामी पछाडिबाट सपोर्ट गर्छौँ। एक्सपिरियन्स चाहिँदैन, नो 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 एक्सपिरियन्स। सागर ढकाललाई हामी सबै युवाहरूले सपोर्ट गर्न रेडी छौँ, अल the जेनजिज सपोर्ट गर्न तयारी छौँ र यो देश हामी सबै मिलेर बनाउँछौँ। यो देश अब बनाउनुको लागि राजगद्दीमा बसेर अरूले काम गर्ने होइन, ऊ पनि फिल्डमा खट्नुपर्छ, हामी सँगै काम गर्ने हो। That's it, त्यही भन्न चाहन्छु यार ब्रदर। कति भन्ने
कहिलेसम्म सहमति होला, के छ तपाईँको, केही छ?
हेर्नुहोस्, केपी शर्मा ओलीले के गर्यो भन्दाखेरि एउटा एकदमै अपराध गरेको काम के छ भन्दाखेरि अस्ति भाग्न त भाग्यो, उसले राजीनामा दियो, प्रधानमन्त्रीबाट इस्तीफा दियो, भाग्यो, तर उसले संसद चाहिँ डिजल्भ गरेको छैन।
हो हो
संसद डिजल्भ नगरेको केसमा के हुन्छ भन्दाखेरि अब डाइरेक्ट प्रधान सेनापतिले सेनाले चाहिँ सरकारको सङ्गठन गर्न सक्दैन, संसद डिजल्भ भएको छैन।
हो हो
यदि केपी शर्मा ओली, मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ नेपालमै हुनुहुन्छ, आर्मी सेनाको
होइन, हिजो मात्रै पनि विज्ञप्ति जारी गरिसक्नु भयो उहाँले शिवपुरी जङ्गलबाट।
आर्मीको निरीक्षणमा हुनुहुन्छ र अस्ति भर्खरै कुरा हुँदाखेरि चिफसँग उहाँले चाहिँ हामी मनाउला र उहाँसँग संसद डिजल्भ गर्ने पेपर लिउला र त्यस्तो पनि भएन भने यो देश सङ्कटकाल लागू गरेर आर्मी सेनाले आर्मीले सङ्कटकाल लागू गरेर आफ्नो जे हुन्छ आजै बेलुका चाहिँ प्रेस विज्ञप्ति आउने कुरा छ होइन। हाम्रो राष्ट्रपति, हाम्रो सेनाको चिफ र हाम्रो के अरे जो जो छ यो वार्तामा त्यो सबैको आउने कुरा छ, यस आउनेवाला छ।
हो, सरकारवालाहरू
तर म एउटा कुरा बुझ्दिनँ, यो जेनजीहरूलाई चाहिँ भित्र को को गएको छ, कस्तो व्यक्तिहरू पुग्नु भएको छ त्यो मलाई थाहा भएन। त्यो व्यक्ति जो गए पनि चाहिँ जेनजीको मुद्दा चाहिँ एड्रेस हुनु पर्यो भन्ने कुरा हामी सबै जेन वाइ जेन जेडको सबैको यही हो।
यहीँनिर अब कतिपय नेताहरू, यही पुराना नेताहरूले चाहिँ फेरि यो संविधान अन्तर्गत नै समाधान खोज्नुहोस् भनेर जेएनजी तपाईँहरूलाई आग्रह गरिराख्नु भएको छ।
No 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 no,
अब फेरि तपाईँहरू कस्तो शासन प्रणाली हो भन्ने कुरामा पनि अलिकति विवाद भएको पनि भन्ने कुराहरू बाहिर आएको छ। के छ तपाईँले देख्दा कस्तो व्यवस्था? अब प्रत्यक्ष शासन अथवा राष्ट्रपति प्रणाली हो कि प्रधानमन्त्री प्रणाली हो कि के हो, अथवा राज संस्थालाई राख्ने हो कि के हो?
यो गल्ती कहिले पनि गर्नु हुँदैन, यो गल्ती कहिले पनि गर्नु हुँदैन, यो गल्ती कहिले पनि गर्नु हुँदैन। संसद विघटन गर्नै पर्छ, किनभने हामी युवाहरूले 20 जना युवाहरूले यो देशलाई बचाउनका लागि बलिदान चाहिँ जुन दिएको छौँ, मरेका छौँ, खुन पसिना बगाएका छौँ, यति सम्पत्तिको ध्वस्त भयो, सबै भयो, आवेशमा आएर सबै कुरा हुन्छ, त्यो समस्या भएर सबैजनाले भन्छ यति सम्पत्ति यति धन सबै आगजनी भयो, सबै भयो।
हो हो,
अरे बाबा, आवेशमा आएपछि त बाउले छोरीलाई मार्छ, छोराले छोरीलाई मार्छ। यो भनेको एक दिन दुई दिनको आवेश होइन क्या, यो 15 वर्षको आवेश हो। 15 वर्ष जुन नेपाली युवाहरूको मनमा जुन आगो धनधनी बलिरहेको थियो त्यो सबै कुरा कहाँ जान्छ त, कहाँ पोखिन्छ होइन? जे कुरा हुन्छ चेन्ज हुन्छ होइन, समय डाइनामिक हो, चेन्ज हुन्छ, चेन्ज भयो, जे जे कुराहरू भयो सबै बन्छ मजाले होइन, जिरोबाट स्टार्ट गर्ने हामी सबै देशवासीहरू या होइन।
शासन प्रणालीको विषयमा केही छ तपाईँको धारणा? भन्नुहोस् भन्नाले प्रत्यक्ष कार्यकारी राष्ट्रपति जनताबाट डाइरेक्ट निर्वाचित हो कि संसदबाटै?
अब चाहिँ होइन संसद त डाइरेक्ट निर्वाचित हो, डाइरेक्ट संसद खारिज हुनु पर्यो, किनभने यो संसद भएकै कारणले गर्दाखेरि यो सबै भ्रष्टाचारको मेन मूल कारण भनेको त्यही हो। संसद विघटन हुनु पर्यो र सबै 3 करोड नेपाली जनताले प्रधानमन्त्री चुन्ने अधिकार चाहिँ पाउनुपर्छ। त्यस्तो भयो भने ठिक छ। यदि संसद फेरि रहिराख्यो भने मैले सुमना, रासपादेखि लिएर अरू अरू जुन पार्टीहरू छ सबैले संसद रहनुपर्छ, तिनीहरूले आफ्नो स्वार्थको लागि बोलिरहनु भएको छ है।
तर राजसभाको नेत्री सोभिता गौतमले त्यो संसद डिजल्भ गर्न पाइँदैन भन्नुभयो, उहाँले जनताको सर्वोच्च निकाय भन्नुभयो।
होइन, डिजल्भ गर्न पाइँदैन, किन पाइँदैन? जे पनि गर्न पाइन्छ, अहिले सेनाको हातमा छ, सबैले भनेको छ, बालेनले पनि भनेको छ, सबैले संसद डिजल्भ गर्न पाइन्छ। र उहाँहरूले बोलेको कुरा किन हो भन्दाखेरि उहाँहरूले चाहनुहुन्छ संसद भयो भने, नत्र के गर्नुहुन्छ, संसदै भएन
तर फेरि उहाँहरूले फेरि अस्ति चाहिँ सामूहिक राजीनामा दिनुभएको थियो। हेर्नु,
अनि सानो राजीनामा दिनुभयो, ठिक छ, उहाँहरूले धन्यवाद छ, उहाँहरूले दिनुभयो, युवाहरूलाई माया गर्नुभयो, अब छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, तपाईँहरू अब 4-5 महिनापछि चुनाव हुन्छ, त्यसपछि आउनुहोस् होइन, त्यसपछि गर्नुहोस्, त्यसपछि आफ्नो जनताको मत लिनुहोस् होइन। के बिग्रेको छ 4-5 महिनाको लागि? संसद डिजल्भ हुनुपर्छ, भएन भने फेरि त्यो अराजकतामा निम्तिन्छ, फेरि यो भ्रष्टाचारीहरू सबै सक्रिय हुन्छन् र फेरि यो देश जुन पोजिसनमा थियो, जुन अवस्थामा थियो त्यही अवस्थामा पुग्ने पोसिबिलिटी धेरै हाई छ। त्यही भएर संसद डिजल्भ हुनुपर्छ, त्यसमा युवाहरूले कुनै कम्प्रोमाइज गर्ने छैन।
जाँदा जाँदै एउटा मात्रै प्रश्न, जस्तो अब प्रधान सेनापति अशोकराज सिग्देलले चाहिँ ल तपाईँले राजीनामा दिनुहोस् भनेर राष्ट्रपतिलाई आग्रह गर्नुभएको, तर राष्ट्रपतिले बरु मलाई मार्नुहोस् म राजीनामा दिँदैन भन्ने कुराहरू पनि आएको भन्ने छ।
नो नो नो,
अब सेनाको हातमा जाने फेरि सैनिक शासन लागू हुने पनि भन्ने हिसाबले पनि कतिपयले चिन्ता प्रकट गरेका छन्।
त्यही गर्नु नै त्यही पर्छ सबै, त्यही भयो।
के छ तपाईँले के भन्नु?
यो आन्दोलनको मेन रुट कज भनेको त्यही हो। केपी शर्मा ओली म जबसम्म मर्दिनँ यो सत्तामा बस्छु भनेर सोच्यो, अब यो हाम्रो राष्ट्रपति त्यो पनि त्यस्तै सोच्नुहुन्छ। युवाहरूको कसैलाई ख्याल छैन, कसैलाई मतलब छैन। म भन्न चाहन्छु यहाँ सबैजना आफ्नो स्वार्थी भयो क्या। अहिले युवाहरू 20 जना युवा, 21 जना युवाहरू मरे होइन, 200-400 जना घाइते भएको छ, तिनीहरूको रगतले सराप्दैन यार तिनीहरूलाई। अब देश चाहिँ कुन स्थितिमा जाने, कसरी बनाउने भन्ने कुरा हामी चाहिँ सोचिरहने, हामी चाहिँ जहिले आन्दोलन गरिरहने। यो पनि आन्दोलनकै 5 वर्ष 10 वर्षपछि फेरि हुनुपर्छ त। अब त 500 वर्ष अगाडि सोच्नुपर्छ हामीले, कसरी चलाउने। हाम्रो सन्ततिहरू जुन आउनुहुन्छ हामीलाई एड्रेस गर्नुहुन्छ, ल हाम्रो पुस्ताहरूले नेपाल चाहिँ राम्रो बनाएर जानुभयो भनेर सरापोस् होइन कि एउटा सम्मानका साथ हाम्रो सर माथि गरेर, हाम्रो टाउको माथि गरेर एकदमै सम्मान र सल्युट गर, या एक्ज्याक्टली that's way want है, त्यो गर्नुपर्छ।
गर्वले छाती फुलोस्।
यो लोभ लालचले हुँदैन क्या सर। अब प्रधान सेनापति हिजो भर्खरै भेटेर आयो हामी होइन, म लगायत निक्लोस भूषाल लगायत हामी सोम शर्मा सबै गएर भेटेर आयो र कुरा भयो, उहाँ एकदमै जे डिसिजन लिनुहुन्छ राम्रै लिनुहुन्छ भन्ने जस्तो लागेको छ हामीलाई होइन, र लिनु पनि हुन्छ होइन।
फेरि सेनाको हातमा शासन पनि तपाईँहरू त्यसमा पनि रेडी हुनुहुन्न होइन?
लोभ गर्नु हुँदैन क्या, लोभले लाभ, लाभले विलाप। लोभ किन गरे यार, अब मर्ने बेला भयो, गएर तीर्थयात्रा जाऊ यार, किन अहिलेसम्म यो कुर्सी चाहिन्छ सत्ता चाहिन्छ भनेर बसिरहेको, छोडिदेऊ न युवाको लागि यार। सागर ढकाल, निक्लोस भूषाल, सोम शर्मा होइन, हेमराज थापा जस्तो व्यक्तिहरूलाई छोडिदेऊ न, हर्क साम्पाङ, हर्ब साम्पाङ छन् होइन।
खोइ त युवाहरू भन्दा भन्दै खोइ अन्तिम नाममा सहमति जुट्न सकेन।
अन्तिम नाम
हेर्नुहोस् त देश पछाडि पर्न लागिसक्यो, अस्तव्यस्त छ अहिले।
होइन, अन्तिम नाम युवाहरूले भनिरहेछ।
हेर्नुहोस् त
अब त्यसमा कोही काङ्ग्रेसका युवाहरू सक्रिय भएको छ, कोही निस्किन्छ, आज बेलुकासम्म निस्किने भन्ने कुरा भएको छ।
अबको केही घन्टाभित्र निस्किन्छ अन्तिम नाम। हजुर,
अब चाहिँ प्रेस विज्ञप्ति छिटै आउँछ होइन।
हो हो
हामीले त संसदमा लाइभै गर्ने भन्ने कुरा थियो होइन, लाइभै गर्ने कुरा थियो, जति मिटिङहरू जे हुन्छ सबै कुरा लाइभ गर्नुहोस्, हामी सबै 3 करोड नेपाली जनताहरूले हेर्न चाहन्छौँ के डिसिजन भयो भन्ने कुरा सबैको त्यस्तो गर्नुपर्ने हो।
हो,
अब त्यस्तो भएन भने एउटा राम्रो डिसिजन गर्नुपर्छ। राम्रो डिसिजन भएन र हामी युवाहरूलाई जेनजी जेन वाइले चित्त बुझेन भने फेरि आन्दोलनमा हामी निम्तिन्छौँ भन्ने कुरा सबै युवाहरूले भनिरहेछ। त्यही भन्न चाहन्छु। Thank you so much, thank you, thank you.
हस् हस् ल।